मेरो नाम चाहिँ छुतहरू ऋषिदेव, सुन्दर ऋषिदेव। मेरो घर चाहिँ सुनसरी हो। मेरो प्रश्न के छ भने अहिलेको सरकार के अरे गरिबको सर्वहारा निमुखा सरकार हो। म चाहिँ मुसहर समुदायको हो। र अहिलेको सरकारले के भनेको छ भने स्वास्थ्य जुन छ नि स्वास्थ्य बीमा गर्ने, त्यो बिमा गर्दाखेरि हजुरको के छ भने मुसहर समुदाय भनेको मानव विकास सूचाङ्कमा सबैभन्दा पिँधमा रहेको, तल्लो रहेको, उनीहरूको तपाईँको बिहान खायो भने साँझको समस्या हुन्छ, बासगासका कपासको समस्या छ। त्यस्तो समुदायले वार्षिक के अरे 2500 रुपियाँ चाहिँ तिरेर प्रत्येक वर्ष चाहिँ गर्न सक्दैन। किनभने 2500 तिर्नु भनेको मुसहर समुदायको लागि एक महिनाको उनीहरूको जो हो के अरे खानेकुराको व्यवस्था हो। त्यसैले उनीहरू यो व्यवस्थाबाट सक्दैन। तराईका दलितहरू जति छन् तपाईँको मुसहर हुन्छ, चमार हुन्छ, डोम हुन्छ, हल्कोर हुन्छ, यिनीहरूलाई चाहिँ सरकारबाट निःशुल्क हुनु पर्यो।
हस्, धन्यवाद छुतारुजी। मन्त्रीज्यू, छुतारुजीको प्रश्नको जवाफ दिनुहोस् न त।
स्वास्थ्य बीमा गराउँदाखेरि पछि नागरिकको स्वास्थ्य सुरक्षामा सहज हुन्छ भन्ने उद्देश्य हो यो। उहाँले उठाउनु भएको एउटा समुदायको कुरा हो। अब हाम्रोमा गरिबीको रेखा मुनिकै दाजुभाइ दिदीबहिनीहरू छन् नेपालमा। त्यसो भए चाहिँ कुनै समुदायको विशेषलाई भन्दा पनि आर्थिक अवस्थालाई हेरेर जोसुकै समुदायको पनि मानिस धनी वा गरिब हुन सक्दछ।
तर उहाँले भन्नुभएको चाहिँ 2500 पनि बिमाको तिर्न सकिनँ भन्ने जुन भन्नुभयो।
नै बुझेँ, होइन सुन्नुहोस् न, त्यही त, त्यसैले उहाँले चाहिँ सक्नु भएन। तर यो एउटा कुरो के छ भने त्यो समुदायलाई मात्रै विशेष प्रिभिलेज दिने कि भन्ने कुरा हो, त्यसरी सकिँदैन। गरिबीको रेखामुनि रहेका नागरिकहरूको हकको सन्दर्भमा चाहिँ सोच्न सकिन्छ, त्यसको के व्यवस्था छ त्यसरी जानु पनि पर्छ।
हुन्छ, हस्, धन्यवाद।
अहिले दुईटा भाइहरूले गर्नुभएको कुरा मैले एक ठाउँमा जोड्न चाहन्छु। अघि राम भाइले भन्नुभयो कि कलेजको फी सरकारले तोकेको भन्दा अरू लिने गर्ने गर्दाखेरि मैले तिर्न सकेको छैन, जात दिन सकेको छैन भन्नु। मन्त्रीजीले पनि, मैले पनि व्यक्तिगत रूपमा कहाँ भन्नुपर्छ, शिक्षा मन्त्रीजी कहाँ लगेर पनि सहयोग गर्छु भन्नु राम्रो कुरा। अर्को अहिले ऋषिदेव भाइले भन्नुभयो स्वास्थ्य बिमामा मिनिमम थोरै तिर्नुपर्ने जुन छ त्यो अंश पनि तिर्न नसक्ने। हामी कहाँ गरिबी खोज्दाखेरि ठाउँहरू प्रष्ट देखिन्छ। जस्तो मधेसी दलित समुदायको जनसङ्ख्या 4% छ, जनसङ्ख्या 4% छ, तर झन्डै आधी जसो मधेसी दलित एक धुर जमिन पनि छैन। त्यसैले समस्या समाधान गर्नेमा चाहिँ ठ्याक्क लक्ष्य बनाएर समस्या समाधान गर्ने बाटोमा जानुपर्छ भने तपाईँ दुवैजनाले भनेको कुराले त्यतातर्फ हामीलाई अभिप्रेरित गर्छ। त्यसैले मेरो मन्त्रीजीसँग आग्रह के भन्दाखेरि यसमा प्रतिरक्षात्मक हुनुपर्ने जरुरत छैन। प्रतिरक्षात्मक नभइकन हामीले सामाजिक सुरक्षाको कार्यक्रम चाहिँ लक्षित समुदायमा जाने कामका लागि अझ बढी के भन्दाखेरि चनाखो भएर गरौँ, सबैलाई बाँड्ने खाले होइन, अथवा गरिबी जाने रहेछ त्यहाँनिर चाहिँ हामी अझ के भन्दाखेरि प्रोएक्टिभ भएर काम गर्छौँ भन्नेतर्फ ध्यान दियौँ भने उहाँलाई त जाति नै हुन्छ सरकार उहाँको, हामी पनि खुसी नै हुनेछौँ, आम नागरिकले सुख पायो भनेर।
हस्, धन्यवाद।